यदि सडकमै आउनु थियो र फेरि पनि जंगलै जानु थियो भने 10-10 वर्षको जनयुद्ध के का लागि? यदि फेरि पनि नेपाल बन्द गरिनु थियो, यसरी नै जनतालाई दुःख दिनु थियो र यसरी नै जनजीवनलाई तहस नहस बनाएर देशलाई उँभो लगाउने भन्दा पनि उँधो ल्याउनु थियो भने किन यत्रा नेपालीलाई टुहुरो बनाइस्? किन यत्रा चेलीहरूका सिउँदो पुसिस अनि किन यत्रा जनतालाई चाहिँ दुःख दिइस् अनि किन यत्रा जनतालाई मारिस्? तैँले जवाफ दिनै पर्छ प्रचण्डे, तैँले जवाफ नदिए कसले दिन्छ? तँलाई यदि तेरो राजनीतिमै विश्वास थिएन, तँलाई तैँले गरेको जनयुद्ध सफल हुँदैन जस्तो लाग्थ्यो भने किन जंगलबाट निक्लिस्? तँ अहिलेसम्म पनि जंगलमै बस्नु पर्थ्यो। तेरो त्यति बेला पनि टाउको मोल त तोकिएकै थियो। यो बेलासम्म त जंगलबाट ननिक्लिएको थिइस् भने त पिउँसोको यतिखेर टाउको एकातिर र शरीर एकातिर गाडिसकेको हुन्थ्यो। र यो नरपिशाच, यो पशुलाई हामीले किन सपोर्ट गरिरहेका छौँ? यदि यसको क्रान्ति सफल भएको मानिन्थ्यो भने, यदि यसले क्रान्ति साँच्ची नै नेपाली जनताका हक हितको लागि गरेको थियो भने यसले देशमा मृत्युदण्डको सजाय ल्याउँथ्यो। यसले जातीय हिंसालाई चाहिँ बढावा दिएको छ, यसले जातीयताका कुराहरूलाई बढावा दिएको छ, यसले कतिका घर उजाडेको छ, कतिलाई टुहुरो बनाएको छ, कतिलाई विधवा बनाएको छ। त्यो सम्झिँदाखेरि पनि त्यति बेलाको बाल्यकाल जुन डर अनि त्रासमा बिताएको थिएँ म जस्ता अरू थुप्रै थुप्रै नेपालीहरूले, त्यो सम्झिँदा पनि यो नरपिशाचप्रति घृणा जागेर आउँछ। र अहिले पनि हामीले यसकै पक्ष लागेर यसैको जय जयकार गरेर हिँड्दैछौँ भने हामी पनि थुक्क हुतियारा नै हौँ। सँगसँगै जनयुद्ध गरेर हिँड्ने यसकै सहकर्मी, यसकै सहपाठीहरूले त यसलाई छोडेर गए भने हामी के का लागि यो नरपिशाच, यो पशुको चाहिँ समर्थन गरिरहेका छौँ? म त यो प्रचण्डे भन्ने मान्छेलाई मान्छे नै भन्दिनँ, किनभने यसले गर्दा कैयौँ रात सडकमा अनि कैयौँ छाक भोको पेट लिएर बस्नु परेको छ। त्यो बाल्यकालको स्मरण अहिले पनि सम्झिँदा मुटु थररररर कामेर आउँछ। त्यो बन्दुकहरूको आवाज सुन्दाखेरि त्यो घरमा डराएर बसेको अवस्थामा कतिखेर म पनि मारिने हो, कतिखेर मलाई पनि बन्दुक बोकाएर लान्छ भन्ने कुराको डर अहिलेसम्म पनि मन कता कता अमिलो पिरो भएर आउँछ। र यस्तो नरपिशाच, यस्तो पशुलाई हामीले सपोर्ट गरेर यसलाई फेरि पनि नेपाली राजनीतिमा उदयमान गर्नु भनेको हामीले हाम्रो खुट्टामा आफै बन्चरो हान्नु हो। एउटा प्रधान सेनापतिका लागि यसले प्रधानमन्त्री पद छोडेको छ। 10-10 वर्षसम्म जनयुद्ध सँगै गर्ने आफ्नै साथीले यसलाई त्यागेर लत्याएर हिँडेका छन् र यसको पापको घडा त भरिसकेको छ, जुन यसका घरमा घटेका घटनाहरूबाट पनि हामीले थाहा पाउँछौँ। यो कलियुग हो, जसले दुष्कर्म गर्छ, जसले अर्कालाई दुःख दिन्छ, त्यसलाई भगवानले त कदापि पनि के भन्छ माफ गर्नुहुन्न। त्यसमाथि पनि हामी नेपालमा छौँ जहाँनिर दैविक शक्तिहरूको यति धेरै चाहिँ हामी विश्वास गर्छौँ। यस्तो यो नरपिशाचलाई हामीले सपोर्ट गर्नु हुँदैन। यदि यो जंगलबाट निक्लिएर फेरि पनि जंगलमै जाने कुरा गर्छ र फेरि पनि नेपाल बन्द गर्दै नेपाली जनतालाई दुःख दिने र अहिले जम्मा जम्मी 2 वर्ष छ, अब मजाले सरासरी गर्दा पनि जम्मा जम्मी 2 वर्षमा त अर्को चुनाव हुन्छ। त्यसपछि जो जो उठ्नु छ, जो जसलाई पछार्नु छ त्यति बेला पछार्दा हुन्थ्यो। यतिखेर कोरोनाले गर्दा विश्व सन्तास भएको अवस्थामा यो भाँडभैलो निकाल्ने यो नरपिशाचलाई जुत्ताको माला लगाएर कहिले हामी डाँडा पारी पुर्याउँछौँ? र यो नरपिशाचको जसले पनि सपोर्ट गर्छ नि तिनीहरूलाई त म धिक्कार्छु। ती सबैजना भ्रष्टाचारी हुन् र ती सबैजना नेपाल आमाका कुपात्रहरू हुन्। ती नेपाल आमाका चाहिँ सन्तान होइन भन्छु, किनभने जसले नेपाली जनतालाई रुवायो, जसले नेपाली जनतालाई चाहिँ टुहुरो बनायो, त्यस्तो व्यक्तिको पक्ष लागेर हामी जय जयकार गरेर हिँड्दैछौँ भने धिक्कार छ हामीलाई पनि।